अदालत र प्रहरीको घेरा तोडेर सागर निर्दोष साबित भएर निस्किए, तर के कान्छीको मुटुमा लागेको घाउले उनको वैवाहिक जीवनलाई सदाका लागि अन्त्य गरिदिनेछ? आफ्नो अस्मितामाथि परेको वज्रपात लुकाउँदै के कान्छीले सागरको हात समाउन सक्लिन् त? अघिल्लो एपिसोडका घटनाक्रमहरू यस प्रकार रहेका थिए। कान्छीले ठुलो साहस र प्रमाण जुटाएर सागरलाई निर्दोष साबित गराई जेलबाट छुटाउन सफल हुन्छन्। तर सागर छुट्दा पनि कान्छीको मनमा खुसी छैन। आफूमाथि भएको जबरजस्ती, अत्याचार र कानुनी रूपमा भइसकेको डिभोर्सको कागजका कारण उनी भित्रभित्रै तडपिरहेकी छिन्। सागरको विरुद्धमा झुटो बयान दिने र समाजमा नकारात्मक भ्रम फैलाउने भूमिका लगायत व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी चौकीतर्फ लैजान्छ। सागर र कान्छी कोठामा फर्किँदा घरधनी बुबाले कान्छीमाथि चरित्रहीनताको गम्भीर आरोप लगाउँदै अपमान गर्छन्। तर सागरले आफ्नी श्रीमतीको पवित्रता र त्यागको बचाउ गर्दै घरधनीलाई कडा जवाफ दिन्छन्। अर्कोतर्फ कान्छीलाई बन्धक बनाएर हेरासमेन्ट गर्ने र जबरजस्ती बिहेको नाटक राख्ने अपराधीलाई प्रहरीले पक्राउ गर्छ। आगामी भागमा के के होला त? कान्छीले सागरसँग आफ्नो कानुनी डिभोर्स र आफूमाथि भएको अन्यायको कुरा लुकाउन खोजे पनि प्रहरी चौकी र अदालतको प्रक्रियामा यो सत्य सागर सामु छिटै उजागर हुनेछ। जब सागरले कान्छीले आफूलाई जेलबाट छुटाउन कतिसम्मको ठुलो त्याग र पीडा सहेकी छिन् भन्ने कुरा थाहा पाउनेछ, ऊ अझ भावुक हुनेछ। सागरले समाज वा कानुनको परवाह नगरी कान्छीलाई पूर्ण सम्मानका साथ पुनः अपनाउने निर्णय गर्नेछ। कान्छीकी आमाले सागरलाई आफ्नो सासू र भाइ छोडेर कान्छी र छोरीहरूसँग अलग्गै बस्न दबाब दिएकी छिन्। सागर गाउँमा फर्कँदा सासू र भाइले कान्छीप्रति गरेको दुर्व्यवहारको विषयमा ठुलो झगडा र पारिवारिक विवाद सिर्जना हुनेछ। सागरले कान्छी र आफ्ना छोरीहरूको भविष्यका लागि गाउँमा नयाँ कदम चाल्न बाध्य हुनेछ। कान्छीलाई हेरासमेन्ट गर्ने, कुटपिट गर्ने र बन्धक बनाउने मुख्य दोषी जेलको पर्खालभित्र पुगिसकेको छ। आगामी भागहरूमा उसले कानुनबाट कडाभन्दा कडा सजाय पाउनेछ र कान्छीले कानुनी रूपमा न्याय पाउनेछिन्। गाउँका मानिसहरू जसले सागर र कान्छीलाई अपराधी र चरित्रहीन भनेर औँला उठाएका थिए, उनीहरूले आफ्नो गल्ती महसुस गर्नेछन्। सागर र कान्छी पुनः अदालतमा गएर कानुनी रूपमा विवाह दर्ता गरी आफ्ना छोरीहरूसँग खुसीको जीवन बिताउनेछन्।